बाटोमा उहाँ चुइगम चपाउँदै खोल चाहिँ बाटोमा फ्याल्नुहुन्छ। पढेको कुरा अलिकति युटिलाइज गर्न सिक्नुहोस्। हामी 21औं शताब्दीका छौँ, शिक्षित छौँ, पढेका छौँ भनेर के गर्नु? हावा भरेको बेलुन जस्तो आकार ठुलो भएर हुँदैन, त्यसको तौल पनि हुनुपर्छ। धन्यवाद।
यति भनेर जानुहुन्छ रामचन्द्र पौडेल, म पनि पौडेल, उहाँ र मेरो फेरि यस्तो निकट सम्बन्ध छ कि म भरतमणि पौडेल, उहाँ रामचन्द्र पौडेल, साह्रै निकट सम्बन्ध छ। उहाँ मरिहाल्नु पर्ने, मैले 13 दिन नुनै बार्नु पर्दैन हौ, त्यस्तो खालको सम्बन्ध क्या हाम्रो चाहिँ। उहाँ आउनुभयो भन्नुहुन्छ,
अब चाहिने खास गरी के हो भने सबैलाई चाहिने जय नेपाल। अब यहाँ अरू कलेजमा जय नेपाल भनेको भए धेरै ताली बज्थ्यो, यो राजनीति कलेज होइन होला, त्यही भएर ताली बजेन। र चाहिने यो बिजनेस भन्ने कुरो आएको छ, म त बिजनेस गर्न सक्दिनँ, 17 चोटि उत्तानो परेको मान्छेले के बिजनेस गर्छ?
यति भनेर जानुभयो उहाँ। शेरबहादुरजी आउनुहुन्छ। आज धेरैजना गायक दाईहरूले गीत गाइदिनु भयो, उहाँलाई पनि मैले गीत गाउनलाई अनुरोध गरेँ।
हे बाबा, भर्खरै कहाँबाट गीत गाउने? भर्खरै सानो गीत गाउनु आउनु परेन, भर्खरै जबरजस्ती गर्नुहुन्छ। सानो एउटा चाहिँ गीत गाइदिनु पर्यो।
उहाँले जसरी भए पनि गीत गाइदिनु भने मैले गीत गाइदिनुहुन्छ।
हिमाचल बलबडी तुसुन्दरो, हिमाचल बलबडी तुसुन्दरो, बल बल बाघ सटाक भएको।
उहाँले भनेको केही बुझ्नुभयो? बुझ्नु भएन? उहाँलाई मैले सोधेँ, शेरबहादुरजी बुझ्नुभयो?
ए बाबा, मैले बोलेको बुझ्नु, तपाईँले कहाँबाट बुझ्नुहुन्छ?
यस्तो पनि प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, पूर्व प्रधानमन्त्री। उहाँले आफूले के बोलेको भन्ने आफै थाहा हुँदैन। भोलिपल्ट पत्रिकामा आएर यसो हेर्छु, ए यस्तो पो बोलेको रहेछु भनेर थाहा हुने क्या। त्यस्तो खालको पनि नेता हुनुहुन्थ्यो। र अब सबै नेताहरू मिलेर राम्ररी देशलाई अगाडि बढाए। हामीले पनि यसरी नर्विक बिजनेस कलेजमा अध्ययन अध्यापन गरेर राम्रो जागिर पायौँ भने पाइहाल्यौँ, नत्र भने कहिले होला नेपालीले नेपाली भएर बाँच्न पाउने, मेरो देश यही हो भनी सिमाना हेर्दै हाँस्न पाउने। खेतबारीमा बार लगाउँछौँ, उदाङ्गो छ देशको सिमाना, यसले गर्ला उसले गर्ला भन्दा भन्दै बित्यो जमाना। दिल्लीको शासनमा सरकार परिवर्तन हुन्छ जहिल्यै, दिल्लीकै हुकुम मान्छन् नेताहरू जहिल्यै। नेताहरू सुध्रेन भने ठुलै चेतावनी दिनै पर्छ, होइन भने हाम्रो देशको सिमाना अझ भित्रभित्र सर्छ। के काम भएर नेता हजुर सम्पत्ति त्यो थुपारेर, अजम्बरी बन्नुहोस् मातृभूमि सफारेर। जसले ताली बजाएन कसम भगवान कसम त्यसको विद्यै नाश होस् आउँछ। यस्तो राम्रो डाइलग भनिरहेको छु, ताली नबजाए ए गरेर बस्यो। ऊ पर कान्छी के भयो? केही भएको छैन, त्यस्तो आइपो हाल्छ। यहाँ फेसबुक चलाउने कतिजना हुनुहुन्छ? हाम्रो सबैभन्दा धेर फेसबुक चलाउने चाहिँ हाम्रो यो गायक भीम दाई हुनुहुन्छ। उहाँ नेपाल सुँगुर एसिया एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँको ज्यान हेरेर पनि थाहा हुन्छ फेरि टाइपको के, मेरोभन्दा ठुलो छ नि त। यति धेरै फेसबुक चलाउनुहुन्छ। म चाबेलमा बस्छु, अस्ति दाइलाई मैले भेटौँ न त दाइ भनेर भने, अनि हुन्छ नि त भाइ भन्नुभयो, चाबेल आउनुभयो दाइ। त्यो दिन चाहिँ फेरि नगरपालिकाले त्यो फोहोर निकाल्ने दिन थियो क्या ढलबाट, अनि त्यो ढलको ढकनी चाहिँ साइडमा राखेको थियो। दाइको त जतिखेरै हिँड्ने बेलामा हो कसम ढाँटेको कस्तो होइन होला भने यस्तो गरेर कुटुङ्ला यस्तो गरेर। त्यहाँदेखि त अब फोहोर अब निकाल्ने नगरपालिकाले निकाल्ने ढकनी राखिरहेको थियो। दाइ परबाट आउँदै हुनुहुन्थ्यो, म चाहिँ माथिबाट हेर्दै थिएँ दाइ कता आउनुभयो होला भनेर। सुई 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 मोबाइल चलाउँदै नि किटिक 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 किटिक, फेरि उहाँको भुइँमा हेर्ने चलनै छैन क्या। ए दाइ त्यहाँनिर त त्यहाँ खाल्डो छ दाइ, भीम दाइ भन्छु, दाइ त किटिक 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 आनन्दले पाइरहनु भएको छ। दाइ तल बस्नुहुन्छ है ढलमा, दाइ बिस्तारो आउनु बिस्तारो। यो बुढोले नर्विक कलेजमा प्रोग्राम गर्नु भ्याउँदैन होला, मर्छ होला भनेको नि म त्यो दिन त। ए दाइ रोक्नु न भन्छु, हिँडेको हिँडै दाइ त भरे हेर्दै थिएँ हेर्दै थिएँ झ्याम्म पसी त हाल्नुभयो ढलमा क्या। ला दाइ त ढलमा पस्नुभयो, अब के होला नि, म त तनाव भएर पर अब त्यो ढलको पानी त बागमतीमा निक्लिन्छ नि त, बागमतीमा गएर कुरेर बसेको त बागमतीमा पनि चलाउँदै चलाउँदै निक्लिरहेको छु। त्यस्तो खालको मान्छे। के छ याङजम दिदी, आराम हुनुहुन्छ? त बिरो भयो होइन कि झ्याप्पसँगले। अनि म त पुरा उसको काखमा थिएँ, नानु तिम्रै हो म भन्छ, ऊ पनि म पनि म तिम्रै हो भन्छु, दुईजनाले तिम्रै तिम्रै दिइरहेको छु क्या त्यहाँनिर। भर त त्यहाँदेखि मेरो हात च्याप्पै समाएर उसले पुक्लुकै लडायो क्या मलाई त। त्यहाँदेखि के भयो थाहा छ? ए होइन, नराम्रो नसोच्नु है, पानी पऱ्यो नि त्यति बेला, अनि म त चिच्याउँदै भागेँ। किन थाहा छ? अब फेसबुकबाट लप परेको भेटै त्यही डेटिङ स्पोटमा भएको, बाइकमा चढाएर लगेपछि मेकअप जति पानीले पखाल्यो मान्छे त हाँडी रहेछ नि। त्यहाँदेखि आइन्दादेखि म फेसबुकमा लप पर्दिनँ। सायद यो नर्विक बिजनेस कलेजमा अध्ययन गर्ने सम्पूर्ण विद्यालय भन्छ।
जो फेसबुकमा लभ परेर बिहे हुन्छ, जो मैले भनेको मान्दैन फेसबुकमै लभ पर्नु भन्छ, त्यसको हालत सुनाउनु गइरहेको है म। केटाले भन्छ अम्बा फल्यो दाना दाना, अङ्गुर फल्यो झुप्पा। अब वाबा चाहिँ को याङजुम दिदीले भनिदिने, अम्बा फल्यो दाना दाना, अङ्गुर फल्यो झुप्पा, कस्तो सेक्सी गाला तिम्रो, खाइदिउँ क्या चुप्पा। केटीले पनि भन्छ हरेक दुःखमा साथ देऊ, मलम लगाइदेऊ चोटमा, हरेक दुःखमा साथ देऊ, मलम लगाइदेऊ चोटमा, गाला मात्रै सेक्सी देख्छौ, खाइदेऊ गम्मै ओठमा। त्यसको बाउलाई यति भए के पुग्छ, काम पुगेको नि। अब त्यही जोडीको बिहे हो सपोजको लागि, फेसबुकबाट लभ परेको। अनि केटीले भन्छ बिहे पछाडि, आजकल त मलाई गालामा चुप्पा पनि गर्दैनौ त। केटाले भन्छ ए गालामा चाउरी परेको छालामा त्यो कागती निचोरिसकेपछि खोस्टाको के काम हो? यस्तो हुन्छ। अब बिहे अगाडि के हुन्छ? केटाले भन्छ प्रिय तिमी छैनौ त म पनि छैन। केटीले भन्छ हो डार्लिङ तिमी छैनौ त म पनि छैन। बिहे पछाडि त्यही जोडीको क्या, कि त छैनस् कि म छैन, यस्तो दिन्छ। अब बिहे अगाडि डेटिङ स्पट त अनेक हुन्छ, मेरो जस्तो एकै ठाउँ गएर काबु हुँदैन नि त मान्छेहरू, धेरै ठाउँ जान्छ नि त, कहिले पोखरा, कहिले मुस्ताङ, कहिले कहाँ कहाँ, कहिले कहाँ कहाँ, पुरा। अब डार्लिङ भोलि हामी पोखरा जाँदैछौँ त, वाउ पोखरा जाँदा वाउ, यत्रो झिँगै तिन चारवटा कप्लकै छिर्छ हौ त्यति बेला त, वा पनि त्यस्तो साह्रो ठुलो हुन्छ क्या। अब डेटिङ स्पट पनि पोखरा मुस्ताङ जान्छ, अनि बिहे भइसक्छ उनीहरूको। बिहे पछाडि केटीले भन्छ आजकल त हामी डेटिङ पनि जाँदैनौँ त। तँलाई थाहा छ कहिल्यै माछा माझीले माछा जाल पारिसकेपछि चारो हालेको देखेको छेस भनिदिन्छ, यस्तो छ। त्यही भएर तपाईँहरू फेसबुकबाट लभ नपर्नु होला। म यो जानकारी गराउन चाहन्छु, एउटा जनचेतनामूलक कुरा पनि हो। बुझ्नेले ताली अहिले पड्काउँछ, नबुझ्नेले घर गएर पड्काउँछ। सुपारी दाइको पाला, सुन्तु सुपारी दाइको पाला, यति राम्रो तिम्रो गाला, कुन चाहिँले मुई खाला। सुन्तलीको पनि जवाफ आउँछ, जसले खाला खाला धुर्मु, जसले खाला खाला, तिमीले खान सकेनौ धुर्मु, जसले खाला खाला। हस् धन्यवाद। र मेरो दाजु यता भिडियो खिच्दै हुनुहुन्छ, राम्रो लागिरहेको छ। हाम्रो दाजु नाम चाहिँ बिर्सेँ, थर चाहिँ थाहा छ, गुरुङ होइन? अस्ति मैले यो ल्याएको घडी, हङकङबाट ल्याइदिएको घडी, यो घटना सुनाइदिउँ दाइ। यो दाइलाई के मैले हङकङबाट अस्ति घडी ल्याइदिएको कि खतरा घटना घट्यो नि त्यो दिन त। हौ श्रीमतीलाई, भाउजूलाई क्या, भाउजूलाई घरमा गएर बुढी लु ढोका ढोका सबै ढोका थुन त भन्नुभएछ दाइले। होइन यो बुढा के भन्छ आज दिउँसै आएर, छोराछोरी कहाँ छ? सबै कलेज गइसक्यो, लु ढोका थुन ढोका थुन। दाजुले क्या अत्तालो लगाएर ढोका सोका थुन्नु लाएर पर्दा सर्दा सबै थुनेर लु सुतुम सुतुम भन्नुभएछ क्या, नराम्रो नसोच्नु है, सुतुम सुतुम भनेर ठ्याक्कै ब्ल्याङ्केटले छोपेर के भन्नुभयो थाहा छ? हेर न अस्ति भरत भाइले हङकङबाट ल्याइदिएको घडी बल्ने रहेछ अरे क्या, पोल त खुलाइदिइहाल्छु नि त। यस्तो हुनुहुन्छ दाइ। र मैले कमेडी गरुन्जेलमा कसै।